गाउँपालिकाका अध्यक्ष दानबहादुर थापाले कर्मचारीको अभाव नै विकास निर्माणको बाधकको रूपमा रहेको बताउनु भएको छ। अध्यक्ष थापाले गाउँपालिकामा विभिन्न प्राविधिक कर्मचारीहरू नहुँदा विकास निर्माणको गतिमा समस्या आउने गरेको भन्दै त्यसको परिपूर्तिका लागि करारमा राखेरै भए पनि गाउँपालिकाभित्र विकास निर्माणको गतिलाई तीव्र रूपमा अघि बढाउन लागि परेको बताउनुभयो।
अहिले प्राविधिकको समस्या छ। प्राविधिकको समस्याको कारणले गर्दा विकास निर्माणको काममा अलिकति ढिला हुने सम्भावना देखिन्छ। हामी तत्काल अब यो समस्यालाई समाधान गर्नको लागि के छ भन्दाखेरि हामीले पनि केही प्राविधिक कर्मचारीहरूलाई उनीहरूको करारमा अथवा उनीहरूको सेवा खरिदमा केही कर्मचारीलाई तत्काल हामीले यहाँ उपलब्ध गराएर हामी विकास निर्माणको कामलाई अगाडि बढाउने प्रक्रियामा छौँ र अहिले हाम्रो गाउँपालिकाका विकास निर्माण काममा हामी एकदम द्रुत गतिमा अगाडि बढ्ने प्रक्रियामा छौँ। हाम्रा एउटा श्रम रोजगार बैङ्क मार्फत केही कामहरू हुँदैछन्, केही उपभोक्ता समिति मार्फत हुँदैछन्, केही।
यता गाउँपालिकाका उपाध्यक्ष चन्द्रा रेग्मीले उपभोक्ता समिति गठन गरी विकास निर्माणलाई तीव्रता दिन आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
गठन गर्ने र इस्टिमेट गर्ने कुरामा हामी लागि परेका छौँ र अहिले हामीले 15 गतेसम्म हामीले उपभोक्ता समिति गठन भइसक्नुपर्छ र यहाँ पालिकामा आएर सम्झौता गरिसक्नुपर्छ भन्ने बनाएका थियौँ र केही भइसकेका छन्, केही कुरा हुने क्रममा छ र हाम्रा यो महिनाभित्र।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बखत बहादुर खड्काले दरबन्दी अनुसार कर्मचारीहरू माग गरिएको जानकारी दिनुभएको छ।
लगभग पालिका र वडा कार्यालयको 50 जना दरबन्दी भएकोमा अहिले हामी 35 जना जति छौँ र त्यसमध्ये पनि अहिले तत्काल अब प्राविधिक खास गरी पुँजीगत खर्च भनौँ न विकास निर्माणको कार्य सञ्चालन गर्नको लागि हामीलाई प्राविधिक जनशक्ति आवश्यक पर्ने हुन्छ। अब पहिले हामीले करारमा जुन हुनुहुन्थ्यो अब।
गाउँपालिकाले विकासका पूर्वाधारहरू निर्माण गर्दा समावेशी विकासलाई जोड दिएको जनाएको छ।